सक्नुहुन्छ यो दाईहरू, साथीहरू, यिनीहरू चाहिँ स्वयंसेवकहरू हो। यो खासमा यो एउटा आम नागरिकहरू हो, आम नागरिकहरू, तर यिनीहरूले चाहिँ ट्राफिकको काम गरिरहेको छ। ल हेर्नु न यिनीहरू, होइन त? ए 감사합니다। यिनीहरूले हेर्नु त आफ्नो आफ्नो नागरिकको दायित्व कसरी पुरा गरिरहेको छ। यिनीहरू पुलिस हो त होइन नि त, होइन नागरिक हो नि त यिनीहरू। ल गाइज, फाइनली जुत्ता फाइनल भएको छ। यो चाहिँ मेरो दुङसान यो ट्रेकिङको लागि मैले जुत्ता चुज गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले यो केटु ब्रान्डको एकदमै राम्रो, एकदमै महँगो मूल्यमा रहेछ होइन। मूल्य हेर्नुहुन्छ भने तपाईँलाई म देखाइदिन्छु, मूल्य चाहिँ रहेछ। ल गाइज, एकचोटि तपाईँहरूलाई मैले यो यानबीको ब्रान्डको जुत्ता चप्पलको मूल्य पनि देखाइदिँदैछु। ल कोरियामा के साह्रो महँगो हो यार सामान, आम्मामा। ल हेर्नु त 20% अफ गरेर पनि। हेलो नमस्ते सबैजनालाई, welcome back मेरो नयाँ भ्लगमा। I hope अस्ति साइक्लिङ भ्लगको सबैजनाले सिरिज हेर्नुभयो होला र कतिले अझै हेर्दै हुनुहुन्छ होला। त्यो भ्लग कस्तो लाग्यो सबैले प्रतिक्रिया पनि छोडिदिनु होला। र म भ्लगिङ जे होस् कन्टिन्यू गर्दैछु। आज पनि म यो कोरियाको, हामी यो बुसान खिमे भन्ने ठाउँमा बस्छौँ र हाम्रो नजिकमा रहेको यो जुन वाटर पार्क पनि छ, खिमेको वाटर पार्क छ, जुन अब हामी समरमा केही समयपछि गर्मी सिजनमा पनि फेरि वाटर पार्कतिर पनि जानेछौँ। त्यति बेला हामीले हेर्नेछौँ। र कोरियामा भएको जति त कतिजना आउनु पनि भएको होला, पहिला हेर्नु पनि भएको होला, खेल्नु पनि भयो होला होइन वाटर पार्कमा। आज चाहिँ हामी त्यही एरियामा जाँदैछौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो दाइ पनि हुनुहुन्छ। दाइलाई पनि स्वागत गर्न चाहेँ मेरो भ्लगमा होइन। आवाज कस्तो आइरहेछ त्यति अझै मलाई थाहा छैन, आइडिया पनि छैन। माइक त्यति चला नचला भएर त्यति आइडिया भएन। कनेक्ट चाहिँ गरेको छु मैले, तर आवाज राम्रो आएको छ कि आएको छैन थाहा छैन। नोइज क्यान्सलेसन गर्न कोसिस गरेको तर भएन। अब हामी चाहिँ बाटो क्रस गर्ने क्रममा छौँ, उता लाइटलाई फलो गरिरहेछौँ, किनभने हामी नियममा चलेको देशमा छौँ र हामी नियमलाई पालना गर्दै दक्षिण कोरियामा आफ्नो घुमाइ पनि जे होस् रमाइलो तरिकाले कोसिस गर्दैछौँ। र आज जान लागेको हामी विश्वमा भएका सबै कपडाका ब्रान्डहरू, जुत्ताका ब्रान्डहरू र सबै एकै ठाउँमा भएको जुन कोरियामा लोट्टे आउटलेट भन्ने गरिन्छ त्यो सपिङ मलमा जाँदैछौँ हामी। त्यहाँ चाहिँ विश्वमा सबै लगभग मलाई I think लाग्छ विश्वका मेबी रङ त म छैन होला र अरू पनि हुन पनि सक्छन्, हुन त अब त्यति नै हुन् मात्रै त नभनौँ विश्वका होइन, तर अझ धेरै ब्रान्डहरू छुट्या पनि हुनसक्छ। तर हामीले थाहा पाएको, तपाईँहरूले थाहा पाएको मध्येको नथाहा पाएको मध्येको पनि धेरै ब्रान्डहरू छन् त्यहाँ। हामी त्यही ब्रान्डमा जाँदैछौँ र बाटो पनि खुल्यो, हामी बाटो क्रस गर्छौँ। त्यसपछि हामी फेरि त्यहाँ पुगेर हामी सबैजना फेरि भेट्नेछौँ है त। जस अहिले चाहिँ कोरियाको देख्न सक्नुहुन्छ यो माथि रुखको बिरुवाहरू, कोरियामा बिरुवाहरू सब यो जुन हाम्रो युथ भन्छ क्या अरे, कोरियाको खेउल भन्छ, यो सिजनमा यो रुखको पातहरू एउटा पनि थिएन, यो सबै उजागर हुन्छ कि। यो कोरियामा चाहिँ अचम्मको मौसम लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई पनि थाहा होला, कतिलाई कोरिया बस्ने मान्छेलाई त थाहा छ मजाले, तर नेपालमा बस्ने मान्छेहरू सबैलाई थाहा नहुनसक्छ। यो देख्नु भएको रुखको पातहरू जुन केही समय अगाडि 11-12 महिनादेखि, डिसेम्बर महिनादेखि जनवरी फेब्रुअरीसम्म 3 महिना लगभग लगभग यो झरेर सबै पातहरू रुख मात्रै हुन्छ क्या। रुख पनि त्यस्तो चिसोमा पनि कसरी आफूलाई जीवित राख्छ, अचम्मको कुरा छ कोरियामा चाहिँ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा कोरिया हरियो भइरहेको छ, जुन रुखहरू मजाले आफ्नो नयाँ पालुवा यो बिरुवाहरू मजाले पातहरू पलाएर चिटिक्क हरियो अझै कोरियाको सहरलाई अझै सौन्दर्य थपेको छ। तपाईँहरूलाई पनि थाहा होला, देख्न सक्नुहुन्छ भिडियोमा पनि रुखको जो पातहरू हरियो देख्न सक्नुहुन्छ। र अर्को कुरा मलाई चाहिँ राम्रो लागेको पछि कोरियामा के भन्नुहुन्छ भने, जुन कोरिया सरकारले यो रुख बिरुवाहरू हेर्नु न यसरी मजाले सजाएर स्ट्यान्ड लगाएर यो नढलोस् भनेर रुखलाई यसरी मजाले चाहिँ तपाईँको टेका दिएर यसरी संरक्षण गर्छ, जो हाम्रो देशमा चाहिँ हामीले अझै महत्त्व बुझेका छैनौँ रुख बिरुवाहरूको यो नेचरको बारेमा। कोरिया सरकारले चाहिँ एकदम राम्रो महत्त्व बुझेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो जुन नेचरको बारेमा हामीले पनि बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा? मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन। विशेष गरी जे होस् नेचर भनेको हाम्रो लागि एउटा महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ, हाम्रो शरीरको अङ्ग जस्तै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यही भएर कोरिया सरकारले एकदम राम्रो बचाएर पनि राखेको छ उनीहरूले, जे होस् महत्त्व उनीहरूलाई धेरै छ। हामीले पनि बुझ्नुपर्छ र समयमा बुझ्यौँ भने, नेचरलाई माया गऱ्यौँ भने नेचरले पनि हामीलाई माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। अब आज मौसम पनि अलि त गर्मी गर्मी सुरु भइसकेको छ कोरियामा। जे होस् एउटा टी सर्टमा मात्रै हिँडेको छु म।
गर्मी छ, बाहिर निस्किन पनि अब गर्मीमा एकदमै साह्रो गाह्रो हुन्छ। र तपाईँहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट मार्फत आफ्नो लोकेसन पनि छोडिदिनु होला भन्न चाहेँ होइन। गर्मी छ, बादल हिजो जे होस् रातभरि पानी पनि परेको थियो कोरियामा र आज मौसम अलिकति खुलेर हामी बाहिर निस्किन पनि पायौँ। सायद मैले त हिजो रुममै सुत्नुपर्छ होला आज भन्ने लागेको थियो। त्यही हो, को को कताबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ सबैले प्रतिक्रिया पनि अनिवार्य छोडिदिनु होला भन्न चाहेँ होइन। सबैजनालाई सम्झना छ। र हामी अहिले बाटोमा छौँ। अब केही समय लगभग 10 मिनट जति हिँड्यो भने हामी कोरियाको यो खिमेको लोट्टे आउटलेट भन्ने यो सपिङ मलमा पुग्छौँ। त्यसपछि हामीले त्यहाँका भित्रका कुराहरू, त्यहाँका ब्रान्डहरू हामी सबै तपाईँहरूलाई देखाउने पनि छौँ र हामीले हेर्ने पनि छौँ। र विशेष गरी आज चाहिँ म त्यहाँ जानुको कारण भनेको चाहिँ कोरियामा मौसम अहिले राम्रो छ, यसो ट्रेकिङ पनि टाइम भयो बेला ट्रेकिङ गरौँ नि त, यसो आफ्नो शरीरलाई यसो कोरियाको बारेमा पनि घुमौँ भनेर ट्रेकिङ सुजहरू र ट्रेकिङ लुगाहरू चाहिँ किन्ने सोचले चाहिँ म जाँदैछु। हेरौँ आफूलाई फिट र राम्रो लाग्यो भने त्यहाँबाट हामी कपडा पनि उठाउनेछौँ है त। तर यिनीहरूले क्या नेचरलाई चाहिँ माया गर्ने क्या दाइ है,
राम्रो पनि देख्छ नि त।
राम्रो पनि देखियो होइन। तपाईँहरूले भिडियोमा पनि देखिराख्नु भएको छ होला, हेर्नु होइन। यो जुन फुटपाथमा बिरुवाहरू यस्तो राम्रोसँग रोपिदिएको छ कि जब हामी फुटपाथमा हिँड्ने मान्छेहरूको लागि पनि राम्रो पक्ष हो क्या यो भनेको। गर्मीमा शीतल हावा पनि दिन्छ अनि प्लस सहरलाई सौन्दर्य पनि दिन्छ, प्लस अनि राम्रो अब हावापानी पनि सहरको एकदम राम्रो हुन्छ होइन। त्यो कुरा पक्ष चाहिँ मलाई राम्रो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ र यो कुरामा कस्तो लाग्छ कोरियाको यो पक्ष चाहिँ?
एकदम राम्रो। यो चाहिँ कस्तो हो भने हाम्रो नेपालमा पनि हामी सानो हुँदाखेरि के हाम्रो सदरमुकाम हेटौँडा जाँदाखेरि चाहिँ हेटौँडामा चाहिँ दुई साइडमै त्यो अशोकको बोटहरू होइन, हरियाली त्यस्तो। अनि मलाई चाहिँ के सोच आउँथ्यो भने भोलि पर्सि मेरो गाउँमा पनि, हाम्रो गाउँमा पनि कस्तो छ भने दुई साइडमा घर, अनि बिचमा रोड छ, अनि तलदेखि माथिसम्म फेरि एकै लाइनमा घर छ क्या, त्यस्तो छ। अनि म पनि अब भोलि पर्सि ठुलो भएपछि चाहिँ मेरो पहलमा अथवा आफैले लगानी गरेर चाहिँ गाउँमा दुई साइडमै त्यसरी रोपिदिन्छु, त्यस्तो बनाउँछु भन्ने चाहिँ बच्चादेखि मेरो त्यस्तो सोच थियो क्या। त्यही भएर यो धेरै राम्रो हो सौन्दर्यको हिसाबले पनि होइन। त्यसपछि अब यो वातावरणको हिसाबले पनि यसले चाहिँ प्रशस्त मात्रामा अक्सिजन उत्पादन गर्छ।
एकदम।
अलिकति घाम टर्को लाग्यो भने पनि छाताको काम गर्छ।
शीतलता दिन्छ
धेरै नै राम्रो हो। मैले अस्ति टिकटकमा पनि राखेको थिएँ कि त्यो छतको खोल्दाखेरि हाम्रो नेपालमा पनि यस्तो गर्न पाए आहा होइन, खालको टिकटकमा अपलोड गरेर आएको थिएँ। अब बिस्तारै हुन्छ, नेपाल पनि बिस्तारै बन्दैछ। अब होप गरौँ न, आशा गरौँ
आशा गरौँ, चाँडै हाम्रो नयाँ सरकारले, युवा सरकारहरूले
5 वर्षमा नहोला होइन, 10 वर्ष 20 वर्ष पछाडि भए पनि हुनु चाहिँ पऱ्यो।
हो हो, हामी विशेष गरी हामी विदेशमा भएको युवाहरू, हामीलाई कुनै पार्टी र हामीलाई कुनै व्यक्तिसँग चाहिँ सम्बन्ध छैन। हामीलाई हाम्रो देश बन्नु पऱ्यो भन्ने हाम्रो सोच हो। र अहिले सायद हामी विदेशमा सबै युवाहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू सबैको यो पहलले गर्दा नै अहिलेको यो जुन परिवर्तन नेपालमा आछ भोटमा, यो परिवर्तन चाहिँ विदेशमा भए मान्छेले पनि एउटा हिस्सा चाहिँ हुन् भन्ने मलाई लाग्छ होइन। किनभने म जस्तो र दाइ जस्तोले धेरैले अहिले घरमा, आफ्नो घरमा जस्तो कठोर आफ्नो एउटा पार्टीको सिद्धान्त बोकेको आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले भोट चेन्ज गर्नु भएको छ क्या। त्यो कुरा चाहिँ कसरी चाहिँ सम्भव भयो होला जस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ?
त्यही हो, अब बिस्तारै चेन्ज हुँदैछ, मान्छेले बिस्तारै बुझ्दैछ। अब विकास हुनलाई खासै त्यत्रो टाइम लाग्दैन। लिडरसिप राम्रो आइदियो भने देशमा विकास हुनलाई त्यो हजारौँ वर्ष लाग्ने त्यो होइन।
होइन, होइन।
किनभने स्वयं यो दक्षिण कोरिया चाहिँ 1910देखि 1945सम्म चाहिँ जापानको उपनिवेशमा थियो। धेरै गाह्रो थियो। 1945देखि अहिलेसम्म यो दक्षिण कोरिया चाहिँ जापानबाट स्वतन्त्र भएर 1945देखि अहिलेसम्ममा यत्रो विकास भइसक्यो कि। त्यही भएर विकास हुनलाई टाइम लाग्दैन क्या। सही लिडरसिप आउनु पर्यो होइन, नागरिकले पनि आफ्नो भूमिका
आफ्नो तर्फबाट खेल्नु पर्यो।
खेल्नु पर्यो।
त्यो हुँदाखेरि देश विकास हुनलाई खासै अब
तर मलाई चाहिँ के लाग्छ भने दाइ होइन, सबै कुरा देशमा नेताले मात्रै गर्ने पनि होइन क्या।
होइन।
हामी एउटा नागरिक, एउटा सच्चा नागरिकले गर्ने जिम्मेवारी पनि हामीले गर्न सक्यौँ भने उनीहरूको तर्फबाट गर्ने काम उनीहरूले गर्ने हो। हामीले जुन आफ्नो भूमिका खेल्न सक्छौँ त्यहाँ हामी जनताले पनि गर्न सक्यौँ भने देश चाहिँ अझै चाँडो बन्छ भन्ने एउटा विश्वास मलाई पनि लाग्छ होइन।
हाम्रो के छ भने फेरि अहिले नयाँ लिडरसिप आउन साथै आजको भोलि जादु गरे जस्तो गरेर चाहिँ पुरै डेभलप खोज्छ मान्छेले, त्यो होइन।
खोज्छ
विकास भन्ने कुरा त्यो जादु गरेर छुमन्त्र गरेर हुने कुरा होइन, टाइम लाग्छ।
होइन,
कुनै पनि कुरा यो हुनलाई, विकास हुनलाई अलिकति टाइम लाग्छ। किनभने हामी त भर्खर अहिले त यो भण्डास गरिरहेको छौँ क्या।
हो नि,
दक्षिण कोरियामा चाहिँ यिनीहरूको अब गणतन्त्र आएर नै 100-150 वर्ष भइसक्यो।
भइसक्यो,
हाम्रो देशमा जम्मा 20-25 वर्ष हुँदैछ। त्यो हिसाबले हरेक कुरा हरेक हिसाबले चाहिँ हामी अलिक पछाडि नै छ, डेभलप पनि पछाडि नै हुन्छ क्या।
हो, हुन्छ हुन्छ।
त्यो भएको हुनाले अब बिस्तारै हुँदैछ।
अब चाहिँ हाम्रो देशले धेरै समय थेक्न चाहिँ सक्दैन, किनभने अब चाहिँ हामी अलिकति समय लाग्ला तर हामी अगाडि चाहिँ बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। किनभने हामी नेपालमा हुँदाखेरि जुन हामीलाई थाहा छैन क्या हाम्रो देशको स्तर के छ भन्ने कुरा हामीलाई थाहा छैन। जब हामी विदेश आयौँ भने विदेशको विकास देख्यौँ र विदेशीहरूको कुरा सुन्यौँ भने थाहा हुन्छ कि हाम्रो देशलाई यिनीहरूले कसरी हेर्छ, कुन दृष्टिले हेर्छ, हाम्रो देश कहाँ पुगेको छ भन्ने कुरा अझ विदेशमा आएपछि अझ धेरै बुझ्न पाइने छ भन्ने कुरा प्रत्यक्ष अनुभव पनि गरेँ, मैले पनि गरेँ होइन। जुन कोरियन यो नागरिकहरूसँग कुरा गऱ्यो भने तिमीहरूको देशमा यस्तो छ उस्तो छ भनेर जुन डोमिनेट गरेर बोल्छन्, त्यो हिसाबले पनि हामीलाई एकदम धेरै छातीमा पोल्छ। किनभने हाम्रो देश कति पछाडि परेको छ, त्यसको जुन मार हामी जनताले बाहिर हुने जनताले कति भोगिरहेछन् भन्ने कुरा नेपालमा बस्ने नेताहरूले, पहिलाको नेताहरूले बुझिदिनु भयो जस्तो मलाई चाहिँ लाग्दैन होइन। अबको आएको नयाँ सरकारका नेताहरू सबैले बुझिदिनुहुन्छ, महसुस गरेर देशलाई पनि माया गरेर अगाडि बढ्नु होला भन्ने हामी विदेशमा रहेका युवाहरूको जे होस् एउटा राम्रो माग पनि छ तपाईँहरूप्रति। र यसै गरी बाटो पनि खुल्यो। यसै गरी हामी पनि हाम्रो देशमा नागरिकहरू सबै यसरी नियममा बाँधिएर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट भूमिका निभाउनु होला। किनभने मैले देखेको नेपालमा अब हाम्रै ठाउँमा पनि लगभग दाङमै पनि प्रत्येक महिना नागरिकहरूले जुन गाडीको ठक्करबाट ज्यान गुमाउनु परेको छ, यस्ता यस्ता कुराहरूले चाहिँ रोकिदियो भने, सरकारहरूले यस्ता यस्ता नीतिहरू ल्याइदियो, यस्ता यस्तो नियमहरू बनाइदियो भने त्यो जुन दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या पक्कै पनि घट्छ भन्ने कुरा मलाई त्यो पनि आश छ होइन। त्यही हो, हामी अलि धेरै राजनीतिमा छिर्यौँ जस्तो छ गाइस। अब लगभग यो कुरालाई यहीँ बिट मारौँ, फेरि सन्दर्भ आउँदाखेरि फेरि हामी पक्कै पनि बोल्नेछौँ। र अब हामी नजिक नजिक हाम्रो डेस्टिनेसनको नजिक नजिक आइपुगेका छौँ, सपिङ मल नजिक छ। र हेरौँ अगाडितिर सपिङ मलको एरिया कस्तो बनाएको छ, के छ, तपाईँहरूलाई त्यो पनि देखाउँछु म, आउनुहोस् हेरौँ है त। गाइस हामी चाहिँ यो खिमेको लोट्या आउटलेट भन्ने ठाउँको जुन यो सपिङ मलहरू छ त्यहाँ आइपुगेछौँ। अहिले पार्किङ स्टेज हेर्न सक्नुहुन्छ तपाईँले। पार्किङ हेर्नु न यति राम्रो व्यवस्थित छ। गाडी हेर्नु त कति छ यहाँ, आमामामामा, यत्रो गाडीहरूलाई यस्तो व्यवस्थित गरिदिएको छ। जुन यो पार्किङ महलको एरिया छ त्योभन्दा ठुलो त यहाँ त यो पार्किङको एरिया बनाएको छ यिनीहरू। यस्तो व्यवस्थित गर्नु पऱ्यो क्या हाम्रो देशमा पनि। अहिले अब यत्तिकै ठुलो नहोला तर पनि सानो सानो कुराहरूबाट सुरुवात गर्ने हो नि त देशलाई। अनि जुन यो नागरिकहरू छ देख्न सक्नुहुन्छ, यो दाईहरू साथीहरू, यिनीहरू चाहिँ स्वयंसेवकहरू हो। यो खासमा यो एउटा आम नागरिकहरू हो, आम नागरिकहरू, तर यिनीहरूले चाहिँ ट्राफिकको काम गरिरहेको छ। ल हेर्नु न यिनीहरू होइन त, ए 감사합니다। यिनीहरूले हेर्नु त आफ्नो आफ्नो नागरिकको दायित्व कसरी पुरा गरिरहेको छ। यिनीहरू पुलिस हो त होइन नि त, होइन नागरिक हो नि त यिनीहरू, यिनीहरू नागरिक हो,
अब ढोक्यो, हामीलाई ढोक्छ क्या अब।
ढोक्छ हो नि, रेस्पेक्ट गर्छ क्या यिनीहरूले। हाम्रो देशमा पुरा हाम्रै आफ्नो दाजुभाइले चाहिँ हामीलाई रेस्पेक्ट गर्दैन, तर यिनीहरूले विदेशीलाई यति रेस्पेक्ट गर्छ क्या।
पब्लिक हिँड्ने ठाउँ हेर्नु त, दुईवटा गाडी छिर्छ यहाँ।
हेर्नु न ल, यो चाहिँ कम्पलसरी सरकारले गर्ने भनेको ठुलो विकास बिल्डिङ मात्रै बनाउने होइन क्या, यो जनताको लागि यतिको काम दिन सक्नु पर्यो हामीलाई, डेलिभरी यति दिन सक्नु पर्यो होइन। अब ठिक छ, गाउँघरमा जहाँ घरहरू बढी भएर ठाउँ छैन त्यो ठाउँमा अलिकति समस्या होला, विवाद होला, सुरु सुरुमा चाहिँ गराउन गाह्रो हुन्छ, त्यो म बुझ्छु होइन। तर जहाँ जुन खाली एरियाहरू छ त्यो एरियामा चाहिँ विस्तार गर्नु पर्यो, बाटोको स्तर अलि राम्रो बनाउँछ होला, होप गरौँ। अहिलेको नयाँ सरकार छ, आशा त एकदम धेरै छ हामीलाई होइन, त्यो कुरामा डाउट छैन। किनभने त्यही भएर हामीले भोट चेन्ज गरे हो, किनभने विश्वास भएरै भोट चेन्ज गरे हो। एटलिस्ट कमसेकम मान्छे हिँड्ने फुटपाथ चाहिँ यतिको चाहिँ बनाइदिनु पऱ्यो कि, नत्र यो एक्सिडेन्टले मान्छे धेरै मऱ्यो होइन। किनभने अरूलाई त धेरैलाई त महत्त्व छैन, किनभने जो आफ्नो परिवार गुमाउँछ त्यसलाई मात्रै थाहा छ नि त आफ्नो परिवार गुमाउनुको पीडा त कति हुन्छ भन्ने कुरा। हामीले त त्यति महसुस गर्न सक्दैनौँ। त्यही भएर यत्तिको रोडहरू बनाइदिन सक्यो भने नेपाल सरकारले जताकतै दुर्घटनाबाट हुने मानव क्षति त कमसेकम बच्छ। विकासमा सबैभन्दा ठुलो भनेको मानव क्षति हो जस्तो लाग्छ मलाई। विकासपछि घरहरू पछि बने हुन्छ, यो बिल्डिङहरू ठुल्ठुलो पछि बने हुन्छ, अरू कुरा पछि भयो भने हुन्छ, एउटा मान्छे त बाँच्नु पऱ्यो नि पहिला। त्यो कुरा चाहिँ एकदम प्रायोरिटी राखोस् नेपाल सरकारले भन्ने कुरा होइन।
त्यो पानीको कुरा छ,
ल हेर्नु त फुलहरू बाटोमा यस्तो मजाले फुलहरू अब फुलेर बसेको छ, हराभरा छ।
फुलै मात्रै छ क्या।
लोटे सिनेमा जे होस् यो चाहिँ फिल्म हल हो।
यो चढेर जाँदा पनि भयो, यसरी राखिदिएको छ।
ल यो अर्को कुरा, कोरिया सरकारहरूले यो कोरियामा हुने मान्छेलाई अरू देशमा पनि छ, यो कोरिया मात्रै होइन।
यो
र यस्तो साधनहरू बाटोमा छ। ल हेर्नु यो केही पनि हुँदैन क्या, कसैले पनि उठाउँदैन। ल लग्यो भने ट्र्याकिङ सिस्टम हुन्छ, पक्रिहाल्छ मान्छे। अब यो भनेको जनताको लागि सुविधाको लागि हो नि त, चढेर जान मिल्यो नि त हामीलाई गाडी नभए पनि। अब हाम्रो देशमा यस्तो गरिदियो भने मान्छेले फुटालेर चोरेर कहाँ लग्छ। पहिलो कुरो त अब त्यही त हो, जनता हामी पहिला सक्षम हुनु पऱ्यो र आफ्नो अनुशासित भएर हामी अगाडि बढ्नु पऱ्यो। मेन कुरा चाहिँ त्यही हो होइन। अब त्यही हो, अब अरू कुरा फेरि गर्दै गरौँला। र हामी डेस्टिनेसनमा आइसकेको छौँ, अगाडि बढ्छौँ।
यो दुईजना पनि यहाँ आएर छ कि यिनीहरू दुईजना माथिदेखि नै आएर पछाडि पछाडि आइरहेको छ नि।
को दाइ हो? ठिक छ। ल यता हेर्नु सक्नुहुन्छ, यता ठुल्ठुलो बिल्डिङहरू छ, अपार्टहरू छ, गाडी नै गाडी छ यार। म्याटुनी कति गाडी हो। मान्छेहरू पनि आज यो होलिडे भएर धेरैजना आएको छ
आज मुभी हेर्ने, घुम्ने, सपिङ गर्ने, आज
घुमाउने, बच्चा बच्चीहरूलाई घुमाउने, सपिङ गर्ने होइन।
एक दिन हामी पनि कोरियाको थिएटर कस्तो हुँदो रहेछ एक दिन मुभी हेरौँ न।
हेरौँ न, हेरौँ एक दिन जाउँ न कस्तो हुँदो रहेछ होइन, सेवा सुविधाहरू कस्तो हुँदो रहेछ। ल गाइस फाइनली हामी चाहिँ आइसक्यौँ। दाइले के के किन्ने दाइ आज?
आज हेरौँ, अब यही किन्ने भन्ने त होइन, के हुन्छ अब घुमेपछि मन परेको चिज अब किनिहाल्ने हो होइन, मन पर्नु पर्यो।
उठाउनुपर्छ होइन, त्यही हो मेन कुरा चाहिँ आफूलाई मन पर्नु पर्यो। अब यो हामी इन्ट्री फेजमा आइसकेका छौँ, अब भित्र छिर्छौँ है त।
मान्छेको भिडभाड हेरौँ त्यो
भित्र नछिर्न सकिएला जस्तो पो छ त यार आज त गाइस। ओ my God,
हो नि त होइन।
हो नि। ल हेर्नु त, आमामामामामा, यताबाट सुरु गरौँ क्या?
कहाँदेखि सुरु
यताबाट जाउँ होला हो नि त। ल यता हेऱ्यो भने मान्छेहरूको भिड होइन, मान्छेहरूको खासै भिडियोहरू खिच्न मिल्दैन, अनुमति बिना अलिक गाह्रो छ कोरियामा चाहिँ। पसलहरू छ, विभिन्न सामानहरू छ, टक्क लाएर गयो भने आमामामा दाइ हामी पनि एउटा बिजनेस गर्नु पऱ्यो कि यहाँ सिरक पसल, यहाँ
सेल लागेको रहेछ तर
हामी पनि एउटा सिरक पसल खोल्नु पऱ्यो क्या दुई भाइ मिलेर। हो के छ विचार?
कहाँ नेपालमा कि यहाँ?
यहीँ नेपालमा खोल्नु त काम छैन, तर बिस्तारै काम हुन्छ नेपालमा पनि, काम छैन चाहिँ नभनौँ होइन,
नेपालमा अलिकति सिपिङ गर्नलाई नभएको मात्रै हो, नभए त दामी दामी
गाह्रो छ। कोल्ला त के हो आज पुरा है। अब यो गर्मी सिजन लाग्यो नि त, सिजन त
हो यो जाडोको सेलमा राखिदिन्छ कि जाडोको लुगाहरू बिक्दैन नि त।
हो हो। मान्छेहरूले अहिले नलगाए पनि किनेर राख्छ, अनि पछि लगाउनलाई कि सस्तोमा पाएको बेला होइन। पछाडि देख्न सक्नुहुन्छ होइन, मान्छेहरू पछाडि देख्न सक्नुहुन्छ, लास्टै भिड छ यार।
मान्छेहरूलाई सबै
यताबाट जाने कि कताबाट जाने? ल फाइनली गाइस हाम्रो चाहिँ डेस्टिनेसन सुरु भयो होइन।
खै मैले खोजेको ब्रान्ड कता छ भन्ने कुरा हो।
माथि हेऱ्यो भने सबैतिर नामहरू देख्न सकिन्छ होइन। ओके गाइस, ल फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। तपाईँहरूले वारिपारि देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै फेमस कोरियाको यो लोटे आउटलेट भन्ने पसल हो। हामी तपाईँलाई अगाडि देखाउँछौँ र अब हामी अगाडि पसल पसल हेर्न चाहन्छौँ। हामीलाई चाहिएको जुन मलाई चाहिँ चाहिएको जुत्ता र लुगाहरू हो। त्यसै गरी दाइले चाहिँ अब चस्मा हेर्नुहुन्छ होइन, त्यो भेट्यौँ भने हामी किन्छौँ र अगाडि हामी सँगसँगै जाउँ है त। घोडा चढ्न पाइन्छ दाइ? म पनि
पाइन्छ होला।
घोडा चढेर मुस्ताङतिर जाउँ क्या हो यार दाइ। अब यताबाट घुम्यो भने यो ब्रान्डको नाम छ आइलर मेड रे। यो पसलहरू हेर्नु न, कहिले जिन्दगीमा जिन्दगी पनि नसुन्ने ब्रान्डहरू छ कि हामी। अब हामी खासै त्यति धेरै ब्रान्डमै नजिक भएको मान्छे त होइन, होइन आफ्नो भन्नुपर्दाखेरि त्यही पनि सबैजनालाई देखाउन चाहेँ होइन। अब यताबाट गल्ली नै गल्ली बनाइदिएको छ, मान्छे नै मान्छे छ होइन। उतातिर पनि मान्छे छ, यतातिर पनि मान्छे छ होइन। ल लाइनेक्स रे पसलहरू त यो कहिले सुनेको थियो त हामीले, कहिले सुनेको थियो त दाइ हामीले यस्तो ब्रान्डहरू? लुइस क्यास्टेल रे। यता जाउँ तर
पैसा चाहियो,
पैसा चाहियो, पैसा
पैसो हो, पैसो हो। कोरियनसँग चाहिँ एकजना के साउजी
नेपाली हो, खासै थाहा पाएको। जुत्ताको चाहिँ कता होला त यार, खोज्नु पो झ्याउँछ त यहाँ त।
त्यहाँ रहेछ एउटा।
ल सट्ट हेऱ्यो भने बच्चाहरूलाई टक्क लाएर खेलाउनलाई ल्याउनु पनि भयो यहाँ, बच्चाहरू खेल्नलाई, ठुलो मान्छेहरूको लागि सपिङ पनि भइहाल्यो होइन। कता जाउँ त दाइ?
यता जाउँ।
ल हामी चाहिँ अब ऊ पारीको त्यो बिल्डिङमा जान्छौँ पहिला, त्यतातिरको बिल्डिङमा गएर खोज्छौँ आफ्नो जुत्ताहरूको लागि, चस्माहरूको लागि। अनि त्यसपछि फेरि भेटेन भने ब्याक टु ब्याक हामी तलतिर आउँछौँ है त। यहाँ घुमेर त लगभग दिनभरि पनि सकिँदैन गाइस, यति ठुलो छ नि होइन, यति ठुलो छ, यहाँ सबै पाउँछ के, लुगाहरू पनि पाउँछ। इलेक्ट्रिक सामान चाहिँ छैन होला सायद, यो इलेक्ट्रिक सामानहरू चाहिँ अलि हामीले देखेन होइन दाइ?
इलेक्ट्रिक
इलेक्ट्रिक सामानहरू छैन, लुगा र जुत्ताहरूको लागि चाहिँ बेस्ट हो कि यो ठाउँ चाहिँ फेमस, जो ब्रान्डहरूको मात्रै छ होइन। सस्तो त त्यति सस्तो छैन होला, अलिक महँगो एक्सपेन्सिभ सामानहरू मात्रै छ। तर सबै ठाउँ जे होस् लुगाहरू र जुत्ताहरू किन्न मन लाग्यो भने तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ लगभग सबै पाउनुहुन्छ। यो टप 10को यहाँ रहेछ। अनि अर्को कुरा मैले तपाईँहरूलाई देखाउनु पर्ने कुरा एउटा यहाँको छ भने यो जुन पछाडिको ठाउँ छ यो गर्मीयाममा एकदम चलायमै हुने हो। यो खिमेको, बुसान खिमेको यो वाटर पार्क हो। यहाँ चाहिँ जे होस् धेरै वाटरमा गर्मी सिजनमा चाहिँ रमाइलो गर्ने कुराहरू छ। तपाईँहरूलाई कतिजनालाई आएर कोरियामा यो किमेकोमा पनि आएर खेलिसक्नु भएको र विभिन्न ठाउँमा खेल्ने गर्नुहुन्छ नेपालीहरूले पनि। यो चाहिँ खिमेको है, यो खिमेको वाटर पार्क भन्ने हो यो। यो पानीमा धेरै विभिन्न रमणीय उहरू मनोरञ्जनका कुराहरू गर्न पाइन्छ यहाँ तपाईँहरू आउनुभयो भने चाहिँ। पछि हामी समरमा पनि एकचोटि हामी तपाईँहरूलाई आउनेछौँ र एकचोटि फेरि देखाउनेछौँ है त। बिल्डिङ कसरी बनाएको होला यार, कस्तो दामी डिजाइन गरेको होइन त? यार यहाँ रहेछ नि त ट्रेकिङको लागि त यहाँ रहेछ नि। ल मलाई चाहिएको यस्तो ब्यागहरू पनि चाहिएको थियो। स्टिकहरू चाहिँ म अहिले लाँदिनँ होला सायद, स्टिक चाहिँ पछि लानुपर्छ होला। योहरू के रहेछ यार दाइ, क्यामेरा जस्तो उसमा ब्ल्याक डायमन्ड के रहेछ यो उसमा 335 लुमिनेन्स क्यामेरा जस्तो पनि छ यार है। ग्लोभ्सहरू रहेछ, सबै सामानहरू रहेछ। यो ब्यागहरू चाहिँ मन पऱ्यो यार मलाई। एकछिन म ब्याग हेर्छु ल गाइज, मूल्य पनि देखाइन्छ ल एउटा ब्यागको कति रहेछ मूल्य हेरौँ है। आमा 3,40,000 भन्छ त यार, के हो साथै खायो त हौ, बाबा साह्रै महँगो छ यार। ओके ल म एकछिन ब्याग गर्छु, तपाईँहरूलाई कुनै मन पऱ्यो भने म तपाईँहरूलाई फेरि देखाइदिन्छु है त। देख्न सक्नुहुन्छ पछाडि ब्यागहरू छ, ब्यागको मूल्य एकदम हाई एक्सपेन्सिभ छ, 3 लाख सामजुङ भनेपछि नेपाली 30-35 हजार लेखिरहेको छ। अरू पनि हेर्छु म, त्यसपछि राम्रो लाग्यो भने तपाईँहरूलाई फेरि देखाउँछु है त। ओके गाइस, ल फाइनली हामीले खोज्दा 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 अहिले लगभग हामीले खोज्न चाहेको एउटा जुन केटु ब्रान्ड छ, के हो र केटु ए हो होइन। फाइनली हामी चाहिँ केटुको ब्रान्डभित्र छिर्दैछौँ र केटुको सामानहरू हेरौँ के कस्तो भेटिन्छ, जुत्ताहरू हेर्छु म अनि त्यसपछि हामी हेर्छौँ है त। सही जस्तो छ है जुत्ताहरू चाहिँ। ल गाइज फाइनली जुत्ता फाइनल भएको छ। यो चाहिँ मेरो दुङसान यो ट्रेकिङको लागि मैले जुत्ता चुज गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले यो K2 ब्रान्डको एकदमै राम्रो, एकदमै महँगो मूल्यमा रहेछ होइन। मूल्य हेर्नुहुन्छ भने तपाईँलाई म देखाइदिन्छु, मूल्य चाहिँ रहेछ कोरियाको मूल्य हेर्न सक्नुहुन्छ। यो 3,09,000 वनको हो। यति महँगो छ जुत्ता होइन। अब लगाइ हेरौँ एकचोटि, माउन्टेनमा कुदिहेरौँ कस्तो रहेछ भनेर पछि अनुभवको लागि पनि मैले लिँदैछु है त। ओके गाइस, ल फाइनल्ली हामीले सामान पक्का पक्का किनिसकेका छौँ। दाइले पनि एउटा ट्र्याक सुट किनिसक्नुभयो झ्याप्प होइन दाइ? कतिको हानियो रे ट्र्याक सुट आज? 2 लाखको होइन त? आमामामा, 2 लाखको ट्र्याक सुट हानिसक्नुभयो, प्याक गर्दै हुनुहुन्छ यता। मैले झन्डै लगभग यो हो नि त, यो हो। अनि अब मैले चाहिँ झन्डै झन्डै 5 लाख वनसम्मको हानिसकेँ सामान यहाँ छ होइन। त्यो हो, अब चाहिँ हामीले यो फाइनल फाइनल हो, साँझ पनि भइसकेको छ। अब चाहिँ रुम जान लागेको। अनि अझै राम्रोसँग सबै ठाउँको मैले भिडियो देखाउन पाएन, फेरि नेक्स्ट टाइम आएको बेला अझै राम्रोसँग म देखाइदिन्छु। त्यही हो, ब्रान्ड भन्ने भने यहाँ घुम्यो भने त दिनभरिमा पनि सकिँदैन होइन। मान्छेहरू यस्तो छ यहाँ, मान्छेहरू पनि टन्नै हुन्छ। ल हामी चाहिँ अब जान लागेको गाइस होइन। आजको भिडियो कस्तो लाग्यो के लाग्यो सबैले प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी घर गएर फेरि खानासाना पकाएर खानुपर्ने कुरा हुन्छ। लगभग बेलुकाको 7 बजिसकेको छ। रमाइलो भयो भने त आज घुमियो, जे होस् काम गरेको भन्दा नि बढी थाके जस्तो फिल भइरहेको नि होइन। ल
काम गरेर बेसी थाकेको
हो नि, अब चाहिँ हामी बिस्तारै बाहिर निस्किन्छौँ। अनि त्यसपछि भ्लग आजको यहीँ इन्ड हुन्छ। तपाईँहरूलाई भ्लगमा कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया पनि दिनु होला, मेसेज पनि छोडिदिनु होला। र नजिकमा छिमे नजिक भएको मान्छेलाई कसैलाई थाहा छैन भने स्पेसल आएर पनि तपाईँहरूले भिजिट गरेर केही सामान किन्न मन लाग्यो भने किन्न सक्नुहुन्छ। ल मैले आजलाई भ्लग चाहिँ इन्ड गरेँ है त।